Amazing!
खतरो छ नि। Hello guys, welcome back to my YouTube channel and good morning, welcome. के छ हौ हजुरहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदमै ठिकठाक छु, हामी पनि, हाम्रो घर फ्यामिली सबैजना है। अनि आज चाहिँ हाम्रो कोदो रोप्न मेला राख्ने भनेको, अनि त्यसैले अब बिहानै कोदो बिउ उखाल्न त जानु पऱ्यो के अरे, अब दिउँसो मेला हो, त्यही भएर हेर्नु नि गाइज, बिहानै 5 बजे उठेर बारीतिर लाग्यौँ म र आमा। आमा चाहिँ अगाडि कपडा चाहिँ किन माथि गर्नुभएको है। अहिले हाम्रो रोप्ने चाहिँ यहाँ हो, एउटा दुईवटा तिनवटा अहिले तलसम्म छ। अनि झारू खाले राखेको यो दुईवटा गरो चाहिँ, अनि तल दुईवटा गरो चाहिँ जोतेर राखेको छौँ। अनि अब अहिले बिहानमा चाहिँ छिटो छिटो बिउ उखालेर राख्नु पर्यो, अनि त्यसपछि दिउँसो चाहिँ रोप्ने हो। दिउँसो सायद म चाहिँ हुँदैन होला, म चाहिँ गोठालो हुन्छु होला। अनि आमा र बाबाले चाहिँ केटाहरूलाई हेर्ने। यस्तै छ गाइस। अब के गर्नु, गाउँघरमा एउटा काम सकियो एउटा काम सुरु भइहाल्छ, अब गाह्रो छ हौ। ए यहाँ चाहिँ जोतिराखेको, यहाँ माथि चाहिँ झार खाले राखेको, जोतिराखेकोमा चाहिँ यस्तो है, पानी परेको परेको, त्यही भएर झार पनि मरेन हौ। अन्त साथीहरू यस्तो भइसक्यो सबै हाम्रो गाउँतिर त मङ्सिर पुसमा जस्तै भइसक्यो हौ। 2 दिन के पानी पर्दै थियो, पुरै कुहिरो लाएर यस्तो छ हौ।
कोदोको बिउ चाहिँ यति छ, यति हो है। तर झार त कोही साह्रो हो भाइ, बाबा। ए आमा, अल्लोपट्टि छुट्याइहालेर, अल्लोपट्टि छुट्याइहाले अनि झार नमालबाट। ए यस्तो छ, खत्रै राम्रो छ कि, तर बिउ चाहिँ जे होस् घाँस जस्तै अर्को भइसक्यो। दामी बबाल। अब यहाँबाट उखाल्ने स्टार्ट गर्छौँ हामीले। पहिला यस्तो झार रहेछ कि, यस्तो झार रहेछ कि के गर्नु, अब गर्नै पर्यो। मगरको घरमा फेरि अब जाँड रक्सी नभई हुन्न, किनेर राख्न पनि साध्य छैन। यत्तिको लामो लामो रहेछ कि। माकासले अब भिडियो अफ जाम डाकेले कुला खास मुले। यो भिडियो बनाएर बस्ने हो भने त यत्रो बिउ त कहाँ उखालेर भ्याउँदै भ्याउँदैन। ल गाइज, अब समाति बस्ने कुरो भएन, अब बिउ उखाल्नु पर्यो। स्ट्यान्ड पनि छैन, छैन भन्दा छ, छ भन्दा भाँचेको छ। त्यसैले अब भिडियो अफ गरेर म चाहिँ भिडियो बन्द गर्छु ल।
यस्तो हालत भयो कि गाइज है, पानी पर्यो साथीहरू, पानी पर्यो। यति उखाल्यौँ हामीले, अझै उखाल्दैछौँ। यति दुःख छ, यति दुःख छ कि उखाल्न। यस्तो छ खुट्टामा। यसो गर्नु पर्यो यसरी। कति साह्रो गाह्रो नि, यति साह्रो गाह्रो छ कि कुरै नगरौँ, हात पनि दुखिसक्यो।
उखाल्न त साह्रो त छैन।
उखाल्न त साह्रो छैन, त्यो क्या यो लोकोटो आउनेलाई टकटक्याउँदाखेरि चाहिँ हात दुखिसक्यो क्या, यस्तो ठ्याक ठ्याक गर्दाखेरि। अनि सानो छ त अनि आमा हेर्नु न, यो घाँसको मुठो हो कि बिउ हो भन्ने कुरो यहाँ गाह्रो छ चिन्नलाई।
यति चाहिँ उखालियो। अब यो बिउ चाहिँ लानुपर्छ कि उता, त्यही भएर अब बिउ चाहिँ ए त्यो खाले बल्ल पानी बिसायो गाइज।
यसरी भयो हुन्छ नै हिँड्नु। अनि म चाहिँ खानासाना खाएर गोठालोतिर लाग्नुपर्छ। अनि बाख्रा गोठालो जाने हो। अनि त्यसपछि आएर फेरि रोप्नेतिर आइपुग्नुपर्छ म। त्यही भएर आज चाहिँ छिट्टो छोड्ने हो, 10 बज्न लाहा। अनि भात सात खाएर हिँडिहाल्ने अब। ए यहाँ ल्याइपुर्यायो, यहाँबाट चाहिँ सुरु गर्ने अरे। यो तलको अनि उत्यताको सब रोप्ने हो। अब घर जाने हो। यस्तो छ हालत, घर मुनि हो। हेर्नु न बारो के अरे उस कसरी आउँछ। खन्यो खाना कालो अरिङ्गाल, छुच्चो अरिङ्गाल हो यो, एकदम छुच्चो हुन्छ यो। ए पुरै अरिङ्गालै अरिङ्गाल छ। यस्तै छ जिन्दगी। यहाँ पनि खन्नेको रुख त छ छन त। यहाँ पनि रहेछ फल। एबी गाइज मैले खन्ने टिपेको। हे हे यति धेरै माया देऊ मलाई। अब म चाहिँ गोठालो लागेँ। अब एकछिन यसो 1-2 घन्टा चाहिँ यिनीहरूलाई डुलाएर अनि आएर फेरि कोदो रोप्न जानुपर्छ। मेरो काम चाहिँ निकै नै धेरै छ आज, एकदमै बिजी बिजी छु म होइन। एकछिनसम्म बाख्रा चराउँदाखेरिसम्म मात्रै हो। बल्ल अलिअलि घाम लाउनु लाग्छ। बाख्रालाई चाहिँ टक्क यहाँ ल्यायो। अब यहाँ मजाले एकछिन राख्छु, 1-2 घन्टा, लगभग 3 घन्टा जति राख्छु। अनि यिनीहरू अगाउँछ होला, अनि त्यसपछि घरतिर लाने हो। मैले बाख्रा चाहिँ अब घरनिर ल्याइपुगिसक्यो। अब घर यहाँ माथि नै हो। अब बिस्तारै बिस्तारै मास्तिर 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 चढाउँदै लाने हो। बचिरीहरू बचिरीहरू। आज बाख्रालाई अचम्म लागिरहेको कि किन यति छिटो हामीलाई बाँड्न लाग्यो होला भन्दा। बिहानको 11 बजे छोडेर बेलुकाको 5 बजीसम्म राख्थ्यौँ। आज त 1 बजे 11 बजे छोडेर 1 बजे बाँधिनु लाग्यो। अचम्म परिरह होला बिचराहरू। गाह्रो छ गाह्रो छ, के गर्नु है। बाख्रा सखारा बाँधेर चाहिँ म अब घर आउनेहरू आयो। अब नआउनेलाई फेरि म जाँड खाजा लिएर जाँदैछु। 2 बज्यो हाम्रो चाहिँ। अब जाँड यसरी जाँड दिन्छौँ है। यो चाहिँ प्योर कोदोको हो। अथा कस्तो हात गलायो त, हात गल्यो नि बढीलाई लै हात गल्यो। ए दुईवटा गरु भइसकेछ हौ, दुईवटा गरु भइसकेछ। ल जाँड कस्तो छ बजे एक सरक हानेर यसो।
अब टना छैन मन त। मिठो गुलियो।
ओहो चट्ट परिले। बिउ खाने ठाउँमा यो फेरि बिउ खाने ठाउँमा जाँड खानुहोस् बजै।
छिप्पिएको रहेछ जाँड।
ल म चाहिँ दिएर अब हिँडेँ। जाँड सकेन गाइज, फर्काएर लिएर आएको होइन। अब फेरि त्यता रोप्नेतिर सामेल हुन जानुपर्छ। त्यो हजुर अँ गाले ल यो भ्याइदिउँ त गाइजहरू। ठेक्का यो मलाई इलापान होटमा जाने नि चाहिँ।
Hi guys.
ठेक्का हो, ठेक्का हो यो चाहिँ।
I am drinking alcohol.
ल।
जमानी बेला।
अँ सोम।
ल घन्टी घन्टा घन्टी घन्टा।
ज्ञान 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 ज्ञान, छिट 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 छिटो न। न फेरि सान्ने फेरि राख पर्यो क्या।
ल गाइजहरू ल।
ल ल ल, चियर्स हानिहालौँ त खान जतिले।
ल भन्छ गाइस।
टल्लिनु भयो नि नाम्चा नाम्चा
ल भन्छ धरै मगाले
मगाल्छु।
ज्ञान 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 ज्ञान।
साली रात ल न।
ल गानी।
गाली के
त्यो सफा त सफा हो। ए यहाँ छालाम पारौँ न, यो त्यो हान्नु न अलिकति जाले।
उजान गाइगल त खोइ।
पर्दैन क्या, पर्दैन।
मल होला अर्को।
बोल्ने क्या
आन्छ झन्ले कि बेला मसना कि।
भयो के भयो भयो।
छागाई खाला छागाई खाला दिबारन साले।
अँ डिमाल छ कि बिना
डेमाले हो ए डिले माल छ गलाङ।
डिले माले नि ढेमा माल त अलार माले।
ल खानु न, म हजुरलाई पिर लागेको छैन।
ल खानु खानु छिटो।
नाम त भिडे छ न कोही छ ब्लग।
म त म जस्तो मान्छे त तपाईँले भेट्दैन कि।
अनि अब बाटन गाम्ने चाहिँ।
ए म त नाङ्गे ले बपरा।
ल इर्को छ
ल ल ल
इर्को छैन गाई लानु सधैँ इर्को छ त धेरले के धेरले क्या इर्को छ त इर्को छ अलिकति लिनु न।
गानी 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 भयो।
भयो।
इर्को छ गा गाली किन
प्योर किसान हो नि फेरि यस्तो नि।
यिनीहरू स्वाद पानी खान।
भेनाको नाम किसान हो।
यहाँ जोला के छैन छैन के
इर्को छैन।
ल खानु खानु
स्वाद पानी।
ल हाई गाइस लियो है।
ल लिनुहोस्।
खाला then.
खाए ल, मिठो छ यहाँ पानी न।
मामु चाहिँ बाहिर छ ल।
खाए ल।
को लेखन गाने हो?
खतरो छ नि।
बेचाले।
ल राखिदिनु।
मान्छे
ल सेम खाएर कोनी है।
सानो सानो एकदम खाने।
रोपारहरू छन्। म चाहिँ यो भाँडा पुर्याएर आउने हो। यो नाच्छ खुब। ए मगरको छोराछोरी हो नि फेरि। जाँड त बाटैमा हान्ने, बाटो होइन यसलाई के भन्छ, बाल्टिनमै हान्छन्। धेरै आज चाहिँ निकै हतार छ, त्यही भएर दौडधुप निकै बढिरहेछ। हेर्नु गाइज, अब गएर सबै खेतालाहरूसँग मिलेर रोपौँला भनेर सोचेको थियो, तर के सोचेको के भयो कि मेरो त हेर्नु न यस्तरी अब फुट्या खप्पाले यस्तो घाममा बसेर यसरी यसरी भान्से बस्नु पर्यो। यस्तो पोलेखा कि यो अनुहार सबै पोलेखा। राम्रो राम्रो झन् सबैसँग रमाइलो गरौँला भनेको बल्ल बल्ल भेटेको दिनमा, तर के गर्नु यतातिर यस्तै हो कि आफ्नो घरमा जस्तै आफ्नो घरमा भटभटेहरू छ भने भित्रबाट बाहिर निस्किन पाउँदैन। अनि आफ्नो घरमा यस्तो मेलापात के भन्छ नि, अब खेतालाहरू लगायो भने घरबाट बाहिर निस्किनु पाउँदैन। घरकै धन्ना यता भाँडा माझ उता भाँडा माझ, त्यता पानी थाप यता पानी थाप, भात पका तरकारी पका अचार हेर जाँड छानेर दे, यस्तै यस्तैमा बिजी हुन्छ। अनि अर्काको जग्गामा खेताला जाँदा आनन्द भिडियो बनाएर काम गर्न पाउँछ। आफ्नोमा त यस्तो यस्तो चतार हुन्छ हेर्नु। साथी सङ्गीसँग त भेटघाट हुने टाइमै हुँदैन।
बरेलै तरकारीमा चाहिँ यो छ है। फेरि एक बान फेरि बसाल्दैछ भात, एक बान त ए पाकिसक्यो। गाह्रो छ, बिस्तारै धुवा धुवा बिस्तारै धुवा छ हौ, आँखाबाट आँसु नि। फेरि पुरानै चलन छ क्या गाइज, हामी टपरीमा दिन्छौँ के खाना चाहिँ, यसरी टोपरीमा दिन्छौँ। हाम्रो चाहिँ पुरानै डिजाइन छ हाम्रो घरमा, टोपरीमा खाना दिन्छौँ हामीले।
मान्छे पुरानो छ।
मान्छे पुरानो हुनुहुन्छ हाम्रो आमा, त्यही भएर पुरानो। त्यही यहाँ टोपरीमा खाना दिन लगाएको। हेर्नु गाइज, अब भान्से परियो। ए अब भात निकाल्न लगाएको। कति भुले, बल्ल फुर्सद पायो।
पाठी के त्यत्रो लेख्यो पुरा सेट।
खानुहोस् बाजी खानुहोस्। छो
5000 ए मैले झोक्को ल नि हो जोडा के 5500 काँचो जमानाले सम्मान अगाडि पाठी के
साले जोखने नि त।
त्यो नि जोखा 1200 रुपियाँ ढाल्ने के
जेठ फुट्यान्टी। अनि त्यसमा ब्यागमा बोल्ने के। अब कोदो रोप्न चाहिँ भ्यायो, तर जति मेलो थियो त्यति चाहिँ भ्यायो, तर के भन्छ बिउ चाहिँ भ्याएन। बिउ त अब पछि अझै तलतिर लाउन बाँकी नै छ। त्यो अलिक छिटो भएको कारणले चाहिँ हामी फेरि मकै भाज्नेतिर लाग्यौँ। यता हेर्नु, भाउजूले चाहिँ निकै नै ठुलो राँगे बोकेर हिँड्नुभयो। डोकोको राँगे बोकेर त बेहोस हुन्छ। 1 2 3 तल सुद्धा 4 4 गरेर चाहिँ सक्यो है हाम्रो कोदो रोप्न। हामीले चाहिँ यति रोप्छौँ, तर म त आज एक छुसभन्दा अघि एकैछिन त्यो उस लिएर आउनु पाएको थिएँ, त्यति नै हो, त्यहाँबाट आउनै पाएन। यो लास्ट चाहिँ 1 2 3 4वटा माथिसम्म ठ्याक्कै 4वटा गरेर चाहिँ सक्यो। अझ बाँकी नै छ। बिउ चाहिँ कति धेरै छ है। अब यसलाई कहाँ राख्ने होला त खोइ, अब ल राखिदिन्छु। हाम्रो चाहिँ मकै भाज्ने कार्यक्रम यस्तो भइरहेछ गाइज। कुनामा बस्ने चाहिँ एकदम लजाउटी आन्टी हुनुहुन्छ है। 1 2 3 4 5 6 7, यहाँ 7जना गोलेनीहरूले
एकजना गयो।
एकदमै भारी बनाउँदै हुनुहुन्छ। ल गाइज, हामी चाहिँ अब हिँडेको घरतिर। यो चाहिँ हाम्रो लास्ट खेप हो मकै। कहाँ खेप भन्दा पुग्यो, एउटा खेप भन्दा बोक्न परेन। ल
दाइ त्यति दाइ
ल हुन्छ।
यो त पहिला मम्मीले लाएर राखेको त यहाँ के? मम्मीले लाएर राखेको लगाइदिएको। मेरो जाँगे त भिज्यो नि त, के भएर
कसले कि मम्मीको जाँगीलाई?
नदेखाउने मलाई।
ए
हिँड्नु हिँड्नु हिँड्नु।
साह्रो ठिङ्काल्छ भारी हो घाँसको।
यता ल्याउँ, यता नानी, यता त्यता होइन, होइन सबै। धन्यवाद। ए चम्चा क्या हो? ए यहाँ माथि। अरे स्याबास। हो र आन्टी, अहिले त बिचतिर फालिदिनु न, त्यता हिँड्नुपर्छ क्या। बच्चाको नामले एक्स्ट्रा खोइ बज्यो, यता दिनु भन्ने।
अब त्यताको के तेर्छ। ए कोदो रोप्न नि भ्यायो। अन्त यहाँ त मासुको कार्यक्रम रहेछ है गाइस, मेजमानी हो। आजलाई चाहिँ यति नै होइन, अब अर्को भिडियोमा भेटौँला गाइजहरू। हाम्रो चाहिँ अब गाउँमा यस्तै हो, कामको काम गरेको तपाईँहरू समक्ष राख्नेछु। यदि राम्रोसँग यो मन परेमा लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो एउटा पनि नछुटाएर हेरिदिनु होला। के बाई।